सबैजनालाई नमस्ते नमस्ते है। धर्महरू सुन्दा राम्रो काम गर्दाखेरि चाहिँ पहिला चाहिँ सोच राम्रो हुनुपर्छ ल। तपाईँको सोच चाहिँ राम्रो छ भने चाहिँ तपाईँले गरेको काम चाहिँ राम्रो हुन्छ कि। त्यो भएको कारणले गर्दा अहिले हामी धर्म सुन्ने धर्म गर्ने बेलामा चाहिँ राम्रो सोच लिएर है, तपाईँको मन चाहिँ सफा मन भएर अनि धर्म सुन्यो भने चाहिँ धर्म चाहिँ राम्रो हुन्छ है। यो कप हुन्छ नि, यो कप चाहिँ फोहोर छ भने पानी जति सफा हाल्यो भने पानी फोहोर भएर जान्छ क्या। त्यो जस्तै गरेर धर्म जति राम्रो सिकाए पनि तपाईँको सोच चाहिँ फोहोर छ भने तपाईँको त्यो अहिले आएको धर्महरू सबै फोहोर भएर जान्छ कि। त्यो भएर तपाईँको सोच चाहिँ राम्रो राम्रो सोच लिएर है, राम्रो सोच्ने है, धर्म सुन्ने राम्रो सोचेर धर्म सुन्नुहोस्। मान्छेहरू हुन्छ नि, अब धर्म गर्ने मान्छेहरू कुनै मान्छेहरू के हुन्छ भने बिहानदेखि बेलुकासम्म साधना गरिरहेको, ध्यान गरिरहेको, मानी पढिरहेको, पाठ पूजाहरू गरिरहेको हुन्छ क्या धेरै जस्तो है। तर जति ध्यान गरे पनि मान्छे शुद्ध नहुने, परिवर्तन नहुने, जति पाठ पूजा गर्दाखेरि पनि पहिला पहिला जस्तो छ त्यस्तोमै बसिरहने, झन् नराम्रो नराम्रो हुँदै जाने के। धर्म सिक्दै जान्छ झन् नराम्रो नराम्रो हुँदै जान्छ के। जति धर्म गरे पनि बुद्ध नहुने, परिवर्तन नहुने, आराध नहुने त्यस्तो हुँदो रहेछ है। त्यो चाहिँ किन भएको हो भन्दाखेरि चाहिँ धर्म गर्ने तरिका नमिलेर पनि हुन्छ कि त्यस्तो चाहिँ। त्यो भएको कारणले गर्दा धर्म गर्नेको तरिका चाहिँ जान्नुपर्छ कि। कुनै मान्छे हुन्छ नि बिहानदेखि बेलुकासम्म काम गरिरहेको हुन्छ कि, काम गरिरहेको हुन्छ होइन, तर हातमा पैसा थोरै मात्रै आउँछ कि। त्यो भएको कारण काम गरेर पैसा आउने होइन कि, काम गर्ने तरिका आउनुपर्छ कि होइन। कुनै मान्छेहरू होइन बिहानदेखि बेलुकासम्म काम गरिरहेको हुन्छ, हातमा थोरै मात्रै पैसा आउँछ कि। त्यही जस्तै कुनै मान्छेहरू बिहानदेखि बेलुकासम्म ध्यान गर्ने, साधना गर्ने, पाठ पूजा गर्ने, कोरा गर्ने, तर आफ्नो मनभित्र चाहिँ सुध्रिने हुन्छ नि, मन सफा हुने चाहिँ कमी हुन्छ कि। त्यो भएको कारणले गर्दा चाहिँ धर्म गर्ने तरिका चाहिँ जान्नुपर्छ कि। काम गरे पनि काम गर्ने तरिका थाहा हुनुपर्छ कि, त्यो जस्तो है। त्यो भएर आज म चाहिँ के भन्छु भने चाहिँ धर्म गर्दाखेरि चाहिँ पाठ पूजा गर्दाखेरि पञ्च बल भन्छ कि, बल शक्ति पाँचवटा बल हुन्छ कि। हामी जे काम गर्दाखेरि पनि बल चाहिन्छ कि। शरीरको काम गर्दाखेरि शरीरको बल चाहिन्छ कि, मनको काम गर्दाखेरि मनको बल चाहिन्छ, मनको शक्ति चाहिन्छ कि। त्यो बल त्यो गरे शक्ति छ, बल छ भन्दाखेरि शरीरबाट पनि काम राम्रो गर्न सक्ने, मनबाट पनि राम्रोसँग काम गर्न सक्छ कि। त्यो जस्तै धर्म गर्दाखेरि साधना, पाठ पूजा, ध्यान जे गर्दाखेरि पनि बल चाहिन्छ कि, शक्ति चाहिन्छ कि। बल भयो भने चाहिँ बल्ल तपाईँको काम चाहिँ राम्रो हुन्छ कि, धर्म चाहिँ राम्रो हुन्छ कि, तपाईँले सोचेको ठाउँमा पुग्न सक्छ कि, तपाईँ बुद्ध हुन सक्छ, तपाईँ आराध हुन सक्छ कि। त्यो भएको कारणले गर्दा पञ्च बल भन्छ है, पञ्च बल। यो पञ्च बल चाहिँ छैन भने तपाईँ जति साधना गर्नुहोस्, जति माने पढ्नुहोस्, पहिले जहाँ छ त्यहाँ नै हुन्छ कि, पुग्ने ठाउँमा काम नै पुग्दैन कि। हामी पुग्ने त निर्वाण हो भने होइन, आराहत हुने होइन, बुद्ध हुनुपर्ने हो भने होइन, हामी दुःखबाट मुक्ति हुनुपर्ने हो भने होइन। तर हामी जति पाठ पूजा गरे पनि दुःखबाट मुक्ति हुँदैन नि। त्यो किन नभएको भने पञ्च बल चाहिँ नभएर हो कि। त्यही भएर आज पञ्च बलको बारेमा भन्छु है। पञ्च बल भने के के हो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ श्रद्धा बल भन्छ है, श्रद्धा बल, अनि स्मृति बल, अनि वीर्य बल, अनि समाधि बल, अनि प्रज्ञा बल भन्छ है। पाँचवटा बल। पहिला चाहिँ के चाहिन्छ भने श्रद्धा बल चाहिन्छ है, श्रद्धा। अनि दोस्रोमा चाहिँ वीर्य बल, तेस्रोमा चाहिँ स्मृति बल, चारमा चाहिँ समाधि बल, पाँचमा चाहिँ अनि प्रज्ञा बल। यो पाँचवटा बल चाहिँ छैन भने तपाईँ ध्यान साधना जति गरे पनि पुग्ने ठाउँमा पुग्दैन के। तपाईँको मन कहिले पनि परिवर्तन हुँदैन के। जति माने परे पनि परिवर्तन हुँदैन, किन तपाईँले बलै भएको छैन कि। हावा कागज हुन्छ नि, यस्तो कागज हुन्छ नि, कागजमा चाहिँ हावाले उडाइदिन्छ कि, बल छैन भने। यो त हावाले उडाउन सक्दैन नि यो बोतल त होइन, यो कागज त हावाले उडाइदिन्छ नि, किन यो कागजसम्म बल छैन कि, बल नभएको भने उडाइदिन्छ कि। त्यो जस्तै हामीलाई पनि भन्छ नि, पाँचवटा बल चाहिँ छैन भने, तपाईँसँग श्रद्धा बल छैन भने मान्छेले नराम्रो कुरा, नेगेटिभ कुरा कानमा फुक्दियो भने तपाईँको सबै हराएर जान्छ कि, गुरुसँग भक्तिहरू सबै हराएर जान्छ कि। त्यही भएर बल चाहिन्छ कि धर्म गर्दाखेरि बल, 5वटा बल चाहिँ चाहिन्छ है। अनि फर्स्टमा चाहिँ के हो, पहिलो चाहिँ के हो भने श्रद्धा बल। तपाईँसँग श्रद्धा छैन भने तपाईँ जतिसुकै धर्म गर्नुहोस् तपाईँ कहिले पनि पुग्दैन, किन तपाईँसँग श्रद्धा नै छैन नि होइन, विश्वास भक्ति नै छैन भने तपाईँले धर्म गरेको चाहिँ पुग्दैन के। त्यही भएर अनि भगवान् बुद्धले के भनेको छ भने चाहिँ श्रद्धा छैन, भक्ति छैन भने कस्तो हो भने बिउ हुन्छ नि, बिउ पोलेको बिउ, जलेको बिउ हुन्छ नि, कुहिएको बिउ चाहिँ छ नि, बिउ चाहिँ रोप्यो भने फल फल्दैन के, फल आउँदैन त्यो चाहिँ होइन। कुहिएको बिउ चाहिँ छ नि, जलेर गएको बिउ चाहिँ जति रोप्यो भने फल आउँदैन के। त्यही जस्तै तपाईँसँग श्रद्धा छैन, विश्वास छैन भने जति माने परे पनि तपाईँ बुद्ध हुन गाह्रो हो कि, किन तपाईँसँग भक्ति नै छैन, श्रद्धा नै छैन नि होइन। त्यही भएको कारणले गर्दा श्रद्धाको बल चाहिँ चाहिन्छ कि। हामीसँग श्रद्धा छ तर श्रद्धाको बल चाहिँ छैन कि। आज हुन्छ भोलि हुँदैन, पर्सि हुन्छ निको पर्सि हुँदैन, यता तल माथि तल माथि हुन्छ। त्यो बल चाहिन्छ कि फर्स्टमा चाहिँ श्रद्धा बल है। अब यो श्रद्धा बल भने के हो, श्रद्धा भने चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले बुझ्ने कुरामा गऱ्यो भने यो हो कि श्रद्धा भने चाहिँ के हो भने चाहिँ प्रेम हो कि प्रेम। तपाईँ जोसँग प्रेम हुन्छ नि होइन, त्यो तपाईँ हातमा आउँछ कि। केटा भयो केटीले प्रेम भयो भने केटाको ठाउँमा केटी आउँछ कि, आमाले प्रेम गऱ्यो भने आमाको माया पाउँछ कि, पैसाले प्रेम छ भने हातमा पैसा आउँछ कि। अनि तपाईँ जुन कामलाई चाहिँ प्रेम गर्छ नि होइन, त्यो काम सबै तपाईँको हातमा आउँछ कि। तपाईँसँग प्रेम छैन भने त्यो सबै हटाएर जान्छ कि। अथवा तपाईँ बुढीसँग प्रेम छ भने बुढी तपाईँसँग हुन्छ कि, बुढीसँग प्रेम छैन भने डिभोर्स भएर जान्छ कि। त्यो होइन, सबै होइन, सबै प्रेम जान्छ कि। हो यो जसो प्रेम चाहिँ धर्ममा त्रिरत्नलाई चाहिँ गुरुलाई आफ्नो मनको श्रद्धालाई चाहिँ तपाईँ प्रेम छ भने बल्ल तपाईँ त्यो आफ्नो मनको स्वभाव के हो देख्न सक्छ, गुरुको प्रसाद पाउन सक्छ, त्रिरत्नको आशीर्वादहरू सबै पाउँछ कि। प्रेम चाहिन्छ। त्यसले धर्मको कुरामा के भन्छ, श्रद्धा बल भन्छ कि, प्रेमलाई चाहिँ श्रद्धा बल भन्छ कि है। त्यही भएर तपाईँ श्रद्धा छ, प्रेम छ भने मात्रै तपाईँको धर्म चाहिँ आफ्नो हातमा आउँछ कि। त्यही भएर श्रद्धा भनेको एकदम महत्त्वपूर्ण हुन्छ है। किन महत्त्वपूर्ण हुन्छ भन्दाखेरि चाहिँ अहिले हामीले भन्छ नि होइन, गुरु रिम्पोछे पद्मसम्भव, आज पद्मसम्भवको दिन हो भने दशमी, हामीले गुरु रिम्पोछे देखेको छ भने देखेको छैन कि, गुरु रिम्पोछेको मूर्ति जस्तो फोटो मात्रै देखेको छ कि, तर हामीले साँच्चै गुरु रिम्पोछे देखेको छैन नि होइन। अब गुरु रिम्पोछे पद्मसम्भवलाई देख्नलाई चाहिँ बाटो जस्तो चाहिने होइन, बाटो चाहिँ के हो, श्रद्धा हो कि। गुरु रिम्पोछेले देख्नेको बाटो चाहिने मनभित्र, गुरु रिम्पोछे भन्नु त मनले देख्ने हो नि होइन, त्यो मनले देख्ने बाटो चाहिँ के हो भने श्रद्धा हो कि है। तपाईँसँग श्रद्धा छ भने ठ्याक्कै तपाईँले गुरु रिम्पोछेलाई चाहिँ श्रद्धा छ, गुरु रिम्पोछेलाई चाहिँ भक्ति छ भने त्यो भक्तिको बाटोमा हिँड्यो भने बल्ल तपाईँ गुरु रिम्पोछे देख्न सक्छ कि। तपाईँसँग भक्ति नै छैन, श्रद्धा नै छैन भने गुरु रिम्पोछेको जति जप गरे पनि गुरु रिम्पोछे देख्न सक्दैन, किन तपाईँसँग बाटो नै छैन नि होइन। हो त्यो भएर भक्ति भनेको एकदम ठुलो कुरा हुन्छ कि श्रद्धा। फेरि एक्जाम्पल राख्दाखेरि चाहिँ हामीले यहाँ गुम्बाभित्र बस्दाखेरि बौद्ध देख्छ, अहिले हामी यहाँ गुम्बाभित्र बसिराख्दाखेरि बौद्ध देखेको छ छैन नि होइन, तर पनि बौद्ध जाने बाटो त देख्छ नि होइन। यहाँदेखि यस्तो गेटबाट निस्केर गयो भने बौद्ध पुग्छ नि होइन। बौद्ध देख्दैन तर बौद्ध जाने बाटो चाहिँ हामीले देखिरहेको छ नि होइन। त्यो बाटो देख्ने बाटोमा तपाईँ गयो भने बौद्ध पुग्छ के। त्यही जस्तो गरेर अहिले हामीले के हुन्छ भने पद्मसम्भव हामीले देख्न सक्दैन कि। पद्मसम्भव देख्नेको भक्तिको बाटोमा तपाईँ गयो भने एक दिन तपाईँले पद्मसम्भव देख्न सक्नुहुन्छ कि। त्यही भएर भक्ति भन्ने चाहिँ बाटो जस्तो हो कि। अनि किनभने भक्ति चाहिँ हाम्रो मनभित्र देख्न सक्छ कि तपाईँहरू अहिले होइन। त्यो भक्तिले गर्दाखेरि तपाईँ गुरु रिम्पोछे देख्न सक्नुहुन्छ कि। त्यही भएर एकदम महत्त्वपूर्ण है। फेरि किन भक्ति किन महत्त्वपूर्ण हो भन्दाखेरि चाहिँ अब तपाईँहरूको आफन्त हुन्छ नि, आफन्त चाहिँ इन्डियामा हुनुहुन्छ होइन, इन्डियातिर अथवा विदेशतिर हुनुहुन्छ होइन। तपाईँले फोन गर्छ नि होइन, फोन गर्दाखेरि विदेशको मान्छेसँग तपाईँ बोल्न सक्नलाई के चाहिन्छ भने इन्टरनेट चाहिन्छ कि। इन्टरनेट फोनमा इन्टरनेट छ भने चाहिँ उताको मान्छे यता मान्छे कुरा गर्न सक्छ कि। फोन भएर हो कुरा होइन कि, फोनसँग भित्र चाहिँ इन्टरनेट हुनुपर्छ कि। त्यही जस्तै तपाईँले गुरु रिम्पोछेसँग कुरा गर्ने हो भने, म गुरु रिम्पोछेसँग कुरा गर्छु भने चाहिँ के चाहिन्छ भने भक्तिको श्रद्धाको बल चाहिन्छ कि। श्रद्धाको बल भयो भने तपाईँ गुरु रिम्पोछेसँग कुरा गर्न सक्छ कि। थाहा पाउनु भयो है। किन हामीले गुरु रिम्पोछे देख्नु हुँदैन? हामीसँग गुरु रिम्पोछेसँग भक्तिको बल नै छैन कि, श्रद्धा नै छैन कि। त्यही भएर श्रद्धा भने चाहिँ के हो भन्दाखेरि चाहिँ बुझ्ने कुरामा गरे भने यो हो कि प्रेम। तपाईँ गुरु रिम्पोछेले प्रेम गर्नुपर्छ कि।
गुरु रिम्पोछेले प्रेम छ हैन, प्रेम गर्न छ, गुरु रिम्पोछेले तपाईँले माया गर्नुहुन्छ भने त्यसको तपाईँको आशीर्वादहरू सबै पाउँछ कि। त्यही भएर हामी के गर्नु पर्यो, गुरु रिम्पोछेले प्रेम गर्नु पर्यो कि। हामी चाहिँ के गर्यो, प्रेम चाहिँ उल्टो ठाउँमा गऱ्यो कि, जति पाए पनि नपुग्ने प्रेममा गऱ्यो कि। हामी के भयो, पैसामा प्रेम गऱ्यो होइन, पैसा जति पाए पनि पुग्ने छैन कि। अनि हामी के गर्यो, काममा प्रेम गऱ्यो, जति काम गऱ्यो भने पुग्ने छैन कि। अब त्यो गर्नुपर्छ, पैसामा पनि प्रेम गर्नुपर्छ, आफन्तहरू सबैले प्रेम गर्नुपर्छ। त्यहाँमा मात्रै नराखेर भित्रको, हाम्रो भित्रमा के छ भने एउटा प्रेम छ कि। त्यो प्रेम चाहिँ के हो भन्दाखेरि आफ्नो सद्य गुरु रिम्पोछेहरूले त्रिरत्नहरूले चाहिँ तपाईँ प्रेम गर्न सक्नु। त्यो प्रेम गर्नलाई चाहिँ के भन्छ, धर्मको भाषामा श्रद्धा बल भन्छ कि। त्यो श्रद्धा भनेको एकदम महत्त्वपूर्ण हुन्छ है, विश्वास भन्छ, भक्ति भन्छ है। त्यही भएर नेपालमा के भन्छ, उखान छ कि पानीमा भन्छ नि, पानीमा भक्ति गऱ्यो भने जल हुन्छ अरे के। तपाईँले भन्नु पानी छ नि, यो पानीमा छ नि भक्ति गऱ्यो भने यो जल हुन्छ कि, अमृत हुन्छ कि। खानेकुरामा भक्ति गऱ्यो भने प्रसाद हुन्छ कि, हामी प्रसाद भन्छ भक्ति गरेर प्रसाद हुन्छ कि। थाहा भयो। कोठा भन्छ नि, घर कोठामा भक्ति गऱ्यो भने मन्दिर हुन्छ कि, आफूले भक्ति गऱ्यो भने भूत हुन्छ कि। थाहा भयो। भक्ति भने यस्तो ठुलो कुरो हो। पानीलाई भक्ति गऱ्यो भने पानी अमृत जल हुन्छ, खानेकुरालाई भक्ति गऱ्यो भने त्यो प्रसाद हुन्छ कि है। अनि तपाईँ बस्नेको ठाउँ कोठामा चाहिँ भक्ति गऱ्यो भने मन्दिर हुन्छ, गुम्बा हुन्छ कि। आफूले भक्ति गरे आफूभित्र भएको भूतलाई चाहिँ तपाईँ विश्वास छ भने तपाईँ भूत हुन्छ कि। त्यही भएर भक्ति भनेको एकदम महत्त्वपूर्ण है। त्यही भएर धर्म गर्दाखेरि साधना ध्यान पूजा जे गर्दाखेरि पनि सबभन्दा अगाडि चाहिँ बल, के को बल चाहिन्छ भने श्रद्धाको बल चाहिन्छ है, विश्वासको बल चाहिँ चाहिन्छ। एउटा म तपाईँलाई कथा भन्छु ल। पहिला पहिला एउटा लामा, एउटा गुरु लामा एउटा भर्गवास भन्ने थाहा छ, यार्ने भन्छ नि, भर्गवास बस्छ है। अनि एउटा लामा चाहिँ अब यस्तो गाउँदेखि अलिकति टाढामा चाहिँ यार्ने बसेको यो भर्गवास है। अनि भर्गवास बस्दाखेरि चाहिँ लामाहरू चाहिँ पहिला भए चाहिँ 3 महिनासम्म गुम्बाभित्र अथवा भर्गवास बस्ने ठाउँमा चाहिँ 3 महिनासम्म बस्छ कि। अनि त्यो 3 महिनाभित्र चाहिँ बाहिर उहाँ जाँदैन कि, बाहिर निस्किँदैन, त्यही गुम्बाभित्रै अथवा बिहारभित्रै बसिरहेको हुन्छ है। अनि त्यो लामा चाहिँ गाउँको पल्लोपट्टिको ठाउँमा चाहिँ भर्गवास बसेछ कि लामा गुरु एउटा चाहिँ। त्यो गाउँको बिचमा चाहिँ के छ भने पानी छ कि, खोला नदी छ। अनि त्यहाँहरूको हुन्छ नि अब झिन्दा भन्छ नि होइन, खाना पुऱ्याउनु जाने एउटा आमा छ कि, आमा चाहिँ जहिले पनि खाना पुऱ्याउन जान्छ कि। अनि बर्खा बेलामा चाहिँ पानी धेरै पर्छ नि होइन, अनि पानी धेरै परेको कारणले गर्दा त्यो बिचको खोला चाहिँ अति ठुलो भएको कि। अनि ठुलो हुँदाखेरि चाहिँ आमा चाहिँ जान नसकेर छोरीले पठाइसक्यो। अनि छोरी चाहिँ जहिले पनि खाना पुऱ्याउन जाने। अनि पछि छोरीले के भन्यो भन्दाखेरि चाहिँ गुरुजी अब म भोलिदेखि आउन सक्दैन होला, किनभने पानी धेरै परेको कारणले गर्दा यो खोला चाहिँ एकदम ठुलो भएको छ, खोलामा जाँदाखेरि म आफ्नो ज्यान खतरा छ, पानीले लान्छ, म आउन सक्दैन, गुरु माफ गरिदिनुहोस् भनेछ क्या। पछि गुरुले के भनेको भन्दाखेरि चाहिँ तिमी के पनि हुँदैन, आइज म तपाईँलाई एउटा मन्त्र सिकाउँछु भनेछ कि, ताराको मन्त्र सिकाएछ, ओम तारे तुतारे तुरे, तपाईँ यो मन्त्र पढेर जहिले पनि आउनु, पानीले तपाईँले के पनि गर्दैन भने गुरुले चाहिँ त्यो ताराको मन्त्र सिकाइदिएछ कि त्यो केटीलाई चाहिँ। अनि त्यो केटी चाहिँ के भयो भने तारापट्टि अति माया भएर, करुणा भयो, तारापट्टि अनि उहाँ प्रेम भएर भक्ति भएको कारणले गर्दा उहाँ जहिले पनि खाना पुऱ्याउन जाँदाखेरि पानीले के पनि गरेन कि। अनि एक दिन चाहिँ बर्खावास सक्यो, 3 महिनामा सक्यो। अनि पछि गुरुले सोध्यो कि तिमी अस्ति यस्तो आउँदाखेरि त पानी यस्तो ठुलो छ, पानीले के पनि गरेन भनेछ कि। अनि गुरु पनि अलिकति के भयो भने हो मैले सिकाएको मन्त्रमा त शक्ति छ नि भने जस्तो सोच आएछ। अनि बर्खावास सकेर उहाँ गाउँमा जाँदाखेरि चाहिँ के भयो भने पानी तारेर जाँदा गुरु नै पानी लगेर गएछ के। किन लग्यो भने गुरुले चाहिँ नि त्यो ताराको मन्त्रमा भक्ति छैन रहेछ के। ताराको मन्त्रमा भक्ति न पढ्न त पढ्यो 3 महिनासम्म छम बस्यो, तर ताराको मन्त्रमा भक्ति नभएर पानीले लगेर गयो कि। तर त्यो केटी चाहिँ के भयो भन्दाखेरि ताराको मन्त्रमा भक्ति भएको कारणले गर्दा त्यो पानी नलग्यो भयो कि। त्यही भएर धर्म गर्दाखेरि सबभन्दा धर्म अगाडि भक्ति चाहिन्छ कि, तपाईँहरू श्रद्धाको बल चाहिन्छ कि। तपाईँसँग श्रद्धाको बल छ भने बल्ल तपाईँ त्यो माने पऱ्यो भने त्यो मानेले चाहिँ तपाईँले काम गर्छ कि। अहिले हामी के छ भने माने पढ्छ अनि ताराको मन्त्र पढ्छ, त्यसले हामीले केही पनि गर्न सक्दैन नि होइन। किन गर्न नसक्यो भने तपाईँ ताराको मन्त्रमा तपाईँ माया नै छैन, प्रेम नै गर्दैन होइन। प्रेम गरे मात्रै त्यसले बल्ल तपाईँले काम गर्छ कि। माया गर्नुपर्छ कि ताराको मन्त्रलाई चाहिँ भक्ति गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ कि। त्यही भएर धर्म गर्दाखेरि चाहिँ सबभन्दा अगाडि चाहिँ के भने श्रद्धा बल चाहिन्छ कि, श्रद्धा बल।
अब त्यो श्रद्धा बल भइसकेपछि के चाहिन्छ भन्दाखेरि चाहिँ नम्बर दोस्रोमा चाहिँ वीर्य बल। वीर्य भन्ने थाहा छ है, निरन्तर चाहिन्छ के। अब तपाईँ हुन्छ नि, अब तारा देवीको प्रार्थना ढोलछोकको साधना गर्छ भने चाहिँ ताराको लागि चाहिँ तपाईँ भक्ति छ, त्यसलाई विश्वास छ, श्रद्धा बल पनि छ, त त्यो ताराको साधना चाहिँ तपाईँ निरन्तर गर्नुपर्ने छ। त्यो निरन्तर गर्नलाई चाहिँ के भन्छ भने वीर्य बल भन्छ। हामी चाहिँ के गर्छ, आज गर्छ भोलि छाडिदिन्छ, पर्सि गर्छ निहुँ पर्सि छाड्छ, जहिले पनि गर्दैन के। काम छैन भने गर्छ, काम भएन भने छाडिदिने, यसो हुन्छ नि होइन। हामीले जहिले पनि गर्दैन के। त्यो नगरेको कारणले गर्दा हामी त्यो वीर्य बल नभएको कारणले गर्दा हामी सफलता हुँदैन के। त्यो भएर के भन्छ र वीर्य बल भनेको निरन्तर हो के। तपाईँहरू एक्जाम्पल राख्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ सबभन्दा नरम भन्ने चिज पानी हो के, थाहा छ है। पानी त एकदम नरम हुन्छ नि होइन। तब सबभन्दा साह्रो चिज चाहिँ के हो, ढुङ्गा हो कि फलम। पानी हुन्छ नि, फलममा ढुङ्गामा ठोकिराख्यो भने ढुङ्गा पनि पल पर्छ, त्यो तपाईँहरू थाहा छ नि होइन। खोलामा होइन, पानी चाहिँ खोलाको पानीहरू चाहिँ ढुङ्गामा ठोकिरह्यो भने ढुङ्गा पनि पल पर्छ कि, फलममा पानी ठोकिरह्यो भने फलम पनि पल पर्छ कि। त्यो जस्तो हामी वीर्य चाहिन्छ कि तपाईँको सफलता नहुनेसम्म, तपाईँ तारा नदेख्नेसम्म तपाईँ निरन्तर त्यसको साधना गर्नुपर्छ कि। हामी चाहिँ के गर्छ भने आज गर्छ छाडिदिन्छ, भोलि गर्छ छाडिदिन्छ, पर्सि गर्छ निहुँ पर्छ, कहिले गर्ने कहिले नगर्ने, त्यो भएको कारणले गर्दा तपाईँले ताराको आशीर्वाद नपाएको हो कि। त्यही भएर निरन्तर वीर्यको बल चाहिन्छ। बल जब तपाईँले वीर्यको बल छ भने तपाईँ तारासम्म पुग्न सक्छ कि। त्यो भएको कारणले गर्दा फर्स्टमा चाहिँ श्रद्धा बल, तारालाई श्रद्धा गर्नुहोस्। त्यो श्रद्धा भएको ताराको मन्त्र चाहिँ तपाईँको जहिले पनि निरन्तर दुःख भए पनि होस्, सुख भए पनि होस्, बिमारी भए पनि होस्, नभए जे भए पनि, कारण जे भए पनि तपाईँ निरन्तर पढिरहनुपर्छ कि, छाड्नु हुँदैन कि। त्यो निरन्तर गऱ्यो भने एक दिन तपाईँ त्यसको ठाउँमा पुग्न सक्छ कि। त्यो भएको कारणले गर्दा हामीले के चाहिन्छ भने वीर्य बल भन्ने चाहिन्छ कि। अनि 3 नम्बर चाहिँ के हो भन्दाखेरि चाहिँ स्मृति भन्छ कि। स्मृति भने होस, होस चाहिन्छ कि, स्मृति बल है। हामीले चाहिँ के भने, हामीले चाहिँ के गर्छ भन्छ, कुनै मान्छे चाहिँ के गर्छ भने ध्यान साधना गरिरहेको हुन्छ, मन्त्रहरू पढिरहेको हुन्छ, तर होसै छैन के। मुखबाट मात्रै पढिरहेको हुन्छ तर होसै छैन, मनबाट चाहिँ, मन त संसारभरि घुमिरहेको हुन्छ कि, मनमा चाहिँ कुरा खेलिरहेको हुन्छ। मनबाट पढ्नुपर्छ नि होइन, होस हुनुपर्छ नि। हामीले त्यो पढ्दाखेरि स्मृति नै छैन के। त्यो स्मृति तपाईँले होस नभएको कारणले गर्दा तपाईँ जति मन्त्र पढे पनि त्यो मन्त्रलाई चाहिँ तपाईँले सहयोग गर्न सक्दैन कि। त्यही भएर तपाईँ मन्त्र पढ्दाखेरि होस भएर पढ्नुपर्छ कि। तपाईँ होस भएर त्यो मन्त्र पढ्यो भने चाहिँ बल्ल त्यो मन्त्रले चाहिँ तपाईँ काम गर्न सक्छ कि। त्यही भएर हामीले के भन्छ, स्मृति बल चाहिन्छ भन्छ। स्मृति भने के हो भने चाहिँ होस पूर्व है। तपाईँहरू सुन्न, तपाईँहरू माने 100 चोटि पढ्छ भने होस भने हेर्दा या होसै हुँदैन कि। होस छैन भने के भन्छ भने मरेको मान्छे जस्तो हो कि, लास मान्छे भएको जस्तो हो कि। म फेरि एउटा कथा भन्छु ल योमा चाहिँ। पहिला पहिला भगवान् बुद्धलाई छ नि, भगवान् बुद्धलाई चाहिँ एउटा मान्छेले सोधेछ कि ओ भगवान् बुद्ध, सिद्धार्थ गौतम बुद्ध, तपाईँ र ममा के फरक छ है? गौतम बुद्ध तपाईँ र ममा के फरक छ भनेर एउटा मान्छेले सोधेछ कि। पहिला पहिला भगवान् बुद्ध बेलामा छ नि, तपाईँ र ममा के फरक छ भनेर एउटा मान्छेले सोद्धाखेरि चाहिँ गौतम बुद्धले के भन्यो भन्दाखेरि चाहिँ फरक के पनि छैन, तिमी नै मान्छे हो, म पनि मान्छे हो, अनि तिमी पनि बुद्ध हो, म पनि बुद्ध हो, के पनि फरक छैन। तिमी पनि खाना खान्छ, म पनि खाना खान्छ, म पनि सुत्छु, तिमी पनि सुत्छ, के पनि फरक छैन। तिमी पनि बुद्ध हो, म पनि बुद्ध हो, के पनि फरक छैन। तर फरक केमा छ भने तिमी चाहिँ सुतेको बुद्ध, म चाहिँ बिउजेको बुद्ध हो अरे के। थाहा भयो है? किन भनेको कुरा चाहिँ के हो भने भगवान् बुद्ध चाहिँ होसमा हे, होसमा जहिले पनि बाँचिरहेको हुन्छ, खाँदाखेरि पनि होसमा, जाँदाखेरि पनि सबै होसमा हुन्छ कि। हामी चाहिँ के हो भने सबै निन्द्रामा हुन्छ नि। तपाईँ निन्द्रामा काम गर्न सक्दैन नि होइन। हो त्यो जसो गरेर हामी चाहिँ निन्द्रामा काम गरेर होस नभएर काम गर्छ कि। त्यही भएर हामी जति पाठ पूजा गर्दाखेरि पनि सफलता नभएको कारण के भने होसमा छैन कि, सबै निन्द्रामा परेको जस्तो हो कि, मन चाहिँ खेलिराख्ने, मुखबाट पढिरहेको हुन्छ नि, होस नभएको कारणले गर्दा कि। त्यही भएर स्मृति बल भन्ने चाहिँ एकदम चाहिन्छ। स्मृति भन्ने चाहिँ के हो, तपाईँले बोध हुनुपर्छ कि।
मैले माने परिरहेको छ भने तपाईँ आफै बोध हुनुपर्छ कि, हाम्रो बोधै छैन कि। माने चाहिँ पर्छ, कर गइरहेको छ, कर गइरहेको तपाईँले बोध पनि हुँदैन कि। म कर गरिरहेको छु भने तपाईँले बोध हुनु पऱ्यो नि होइन, तपाईँले स्मृति हुनु पऱ्यो नि होइन, त्यसको बारेमा थाहा पाइरहनुपर्छ, त्यो थाहा छैन कि। त्यो भएको कारणले गर्दा जति परे पनि नपुग्ने कारण त्यो हो। किन हाम्रो पल परेको छ कि यो कपभित्र पानी जति हाले पनि पानी बढ्दैन भने हेर्नुपर्छ नि, त्यो कपमा पल परेको छ कि घोप्टो पारेर थापेको छ त्यो हेर्नुपर्छ नि होइन। हामी चाहिँ जति माने पर्छ, किन माने परेको सबै पलबाट चुहेर गयो कि, किनभने हामीसँग होस नै छैन कि। है, होस नभयो भने सबै गल्ती त्यहाँबाट आउँछ कि। त्यो भएको कारणले गर्दा श्रद्धा बल पछि चाहिँ वीर्य बल चाहिन्छ, वीर्य बल पछि चाहिँ स्मृति बल, होस चाहिन्छ कि। त्यस्तो होस भएर के गर्नुपर्छ भने बल्ल ध्यान गर्नुपर्छ कि। ध्यान भन्छ साधना, साधनाको बल, साधनाको बल भनेको ध्यान हो कि। ध्यान भन्ने के हो भन्दाखेरि चाहिँ तपाईँले जे धर्म गर्नुहुन्छ त्यो नै ध्यान हो कि। त्यो ध्यानमा चाहिँ तपाईँले के, त्यो ध्यानमा चाहिँ तपाईँ भक्ति छ, विश्वास छ, निरन्तर छ, त्यो बलमा चाहिँ तपाईँ स्मृति होसमा छ भने त्यो नै ध्यान हो कि, त्यो नै साधना हो कि, त्यो नै गोम हो कि। हे, त्यो गोमले गर्दा त्यो साधना चाहिँ तपाईँ ध्यान गर्छ नि होइन, होसपूर्वक तपाईँले पढ्यो भने चाहिँ बल्ल तपाईँको त्यो के हुन्छ, त्यसले ध्यान भन्छ कि, त्यसले के भन्छ, साधनाको बल हुन्छ कि। है, अब अहिले हामी साधनाको बल भन्छ, ध्यानको बल होइन, साधनाको बल भन्छ नि, साधना है समाधि, हामी समाधि भन्छ नि होइन, गोम भन्छ नि होइन। समाधि ध्यान गर्दाखेरि तिनवटा चिज हुन्छ कि। पहिला त्यो समाधि ध्यानको व्याख्या त हजारवटा हुन्छ कि, मान्छे एउटाले के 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 भन्छ कि, हजारवटा व्याख्या हुन्छ होइन। तर पनि हेर्नुहोस् नि, साधना ध्यानको बलमा चाहिँ के हुन्छ भने साधना गर्दाखेरि तिनवटा चिज हुन्छ कि। किनभने अहिले हामी छ नि, अहिले छ भन्दा हामी अहिले हुँदाखेरि के छ भने शरीर छ कि, शरीरभित्र के छ भने सास, सास भन्ने वायु, ए वायु सास छ कि, साससँग के छ भने मन छ कि। तपाईँ ध्यान साधना गर्दाखेरि यो तिनवटा गर्नुपर्छ, शरीरबाट पनि ध्यान साधना गर्नुपर्छ, शरीरबाट पनि ध्यान गर्नुपर्छ, सास हुन्छ नि सासलाई पनि तपाईँ ध्यान गर्नुपर्छ, मनलाई पनि ध्यान साधना गर्नुपर्छ कि। यो तिनवटा गऱ्यो भने साधना बल, ध्यानको बल भन्छ कि। हामीले के गर्छ भने कहिले कहिले शरीरको ध्यानमा त्यो पूजाभित्र यस्तो बस्छ, त्यो शरीरको ध्यान भयो कि, तर मन चाहिँ खेलिरहेको हुन्छ कि। अनि कहिले कहिले हाम्रो सास हुन्छ नि, सासलाई पनि हेर्नुपर्छ कि, हाम्रो सासले पनि हेऱ्यो भने चाहिँ त्यो सासको ध्यान हुन्छ कि। अनि मनको ध्यान भनेको के हो भने मन चाहिँ एउटै ठाउँमा राख्न सक्ने है। अहिले समाधि भन्यो भने समाधि बेलामा चाहिँ तपाईँले ताराको मन्त्र पढ्छ भने मन चाहिँ ताराको मन्त्रमा राख्न सक्नु पर्छ। त्यो राख्यो भने के भन्छ भने मनको साधना भन्छ कि। साधना गर्दाखेरि ध्यान गर्दाखेरि तिनवटा हुन्छ, शरीरको साधना अनि वायुको साधना अनि मनको साधना है। त्यही भएर ठुलो गुरुहरूले के भन्छ भन्दाखेरि चाहिँ लुइ मागुल, ङाक मागुल, सेम मागुल भन्ने। ध्यान साधना गर्दाखेरि चाहिँ शरीर चलाउनु हुँदैन कि। शरीर यस्तो हेर्दा तपाईँले यहाँ हेर्नु न, यो कप हुन्छ नि, यो कप चलायो भने यो भित्र पानी चल्छ कि। तपाईँ शरीर चलाइरह्यो भने शरीरभित्र भएको मन चाहिँ चल्छ कि, चञ्चल हुन्छ कि। किन हामी साधना सिकिरहेको हो भने होइन, तब साधना राम्रो भइसकेको मान्छेले फरक पर्दैन कि। अरहतहरू जस्तो बोधिसत्वहरूले त फरक पर्दैन कि, तर हामी जस्तो मान्छेले चाहिँ फरक पर्छ कि। भर्खर हामीले ध्यान साधना गर्दा शरीर चलायो भने शरीरभित्र भएको मन चल्छ कि, हावा त्यो भित्र भएको सासहरू सबै चल्यो भने चल्छ कि। त्यही भएर हामीले फर्स्ट साधना ध्यान गर्दाखेरि चाहिँ शरीर चाहिँ चलाउनु हुँदैन कि। शरीर चाहिँ आफ्नो कतिसम्म तपाईँ 5 मिनट ध्यान गर्ने थिए, 1 मिनट ध्यान गर्ने थिए, 10 मिनट गर्ने, त्यतिसम्म तपाईँ ध्यान गर्नेसम्म शरीर चाहिँ शान्त गरेर राख्यो भने शरीरको अहिले भगवान् बुद्ध पछाडि हुन्छ उहाँ जस्तो गरेर बस्यो भने त्यो के हो, शरीरको साधना हुन्छ कि, ध्यान हुन्छ शरीरको। त्यो शरीरभित्र भएको सास हुन्छ नि, सास हाम्रो सास छ नि होइन, त्यो सासले चाहिँ तपाईँ हेर्न सक्यो, त्यो सासले चाहिँ तपाईँ हेर्न सक्यो भने त्यो सासको ध्यान हो कि। साससँगै के के हुन्छ, मन हुन्छ कि हाम्रो मन, त्यो मन चाहिँ एउटै ठाउँमा राख्न सक्यो अथवा तपाईँ ताराको पूजा, ताराको मन्त्र पढ्छ भने मन चाहिँ ताराको मन्त्रमा राख्न सक्यो भने चाहिँ त्यो मनको ध्यान हुन्छ कि। त्यही भएर ध्यानको बल, साधनाको बल भने चाहिँ तिनवटा चिज चाहिन्छ कि, शरीरको साधना, वायुको साधना, मनको साधना। त्यो गरेपछि चाहिँ बल्ल साधना राम्रो हुन्छ। त्यो साधना राम्रो भएपछि साधनाको बल गरेपछि ध्यान गरेपछि के हुन्छ, ज्ञान आउँछ कि। थाहा भयो, ध्यान गरेपछि ज्ञान आउँछ। ज्ञान भएको मान्छेले चाहिँ बल्ल त्यो मान्छे चाहिँ बल्ल तपाईँ निर्वाण हुनसक्छ, आरात बुद्ध हुनसक्छ कि। त्यो भएको कारणले गर्दा ध्यानको बल, साधनाको बल भन्छ है। त्यो पछि चाहिँ लास्टमा चाहिँ के हो भने प्राज्ञाको बल। प्रज्ञा भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ प्रज्ञा भन्ने चाहिँ तिनवटा चिज हुन्छ कि। प्रज्ञा भन्ने चाहिँ सुनेर आउने प्रज्ञा, पढेर आउने प्रज्ञा है, तब आफै साधना ध्यान गरेर आउने प्रज्ञा हुन्छ कि। अहिले हामीलेसँग प्रज्ञा छ कि छैन छ, त्यो सबै सुनेको प्रज्ञा हो कि। टिचरहरू गुरुहरूले तपाईँहरूले सिकाउनुहुन्छ नि, त्यो सिकाएर तपाईँहरू बुझ्छ नि, त्यो चाहिँ के हो भने सुनेर आएको प्रज्ञा हो कि, सुनेर आएको ज्ञान हो कि, त्यो चाहिँ प्रज्ञा भन्ने चाहिँ। अनि कुनै तपाईँ किताब पढ्छ, किताबबाट आउने प्रज्ञा हो कि, किताबबाट आउने ज्ञान हो कि। तपाईँ त्यो पढेको चिज चाहिँ तपाईँले चाहिँ ध्यान साधना गर्न सक्यो, प्र्याक्टिस गर्न सक्यो भने त्यो प्र्याक्टिस ध्यान साधनाबाट आउने फेरि एउटा प्रज्ञा हुन्छ कि। साँच्चीको प्रज्ञा चाहिँ के हो भने ध्यान साधना गरेर आउँछ कि। ध्यान साधना तपाईँले प्र्याक्टिस गऱ्यो भने चाहिँ त्योमा चाहिँ तपाईँ ध्यानमा गर्न सक्यो भने त्योबाट आउने प्रज्ञा चाहिँ बल्ल राम्रो प्रज्ञा, त्यो चाहिँ प्रज्ञाको बल भन्छ कि त्यसलाई चाहिँ। किन भन्दाखेरि चाहिँ हामीले भन्छ नि सुनेको ज्ञान, पढेको ज्ञान चाहिँ के हो भने त्यो ज्ञानहरू सबै, त्यो प्रज्ञाहरू त्योहरू सबै के हो भने चलाएको हो, मान्छेबाट पैसा चलाएको जस्तो हो कि। अहिले म तपाईँहरूले बल सिकाउनु भयो नि, 5वटा बल तिमीहरू जान्छ कि, त्यो के हो भने मबाट तिमीहरूलाई चलाइदिएको यो सापाटी दिएको हो कि। त्यो सापाटी दियो भने एक दिन मलाई फिर्ता दिनुपर्छ नि होइन। मान्छे ठाउँबाट पैसा चलाएर एक दिन त्यो पैसा फिर्ता दिनुपर्छ कि, फिर्ता दिएन त्यो मान्छे अपराध हुन्छ कि, चोर जस्तो हुन्छ, गुन्डा हुन्छ कि। त्यही जस्तो अहिले मैले तपाईँहरूले सिकाइरहेको छ नि, त्यो तिमीहरूले आएको प्रज्ञा चाहिँ के हो भने मैले चलाएको हो, त्यो प्रज्ञाले तपाईँले खासै के पनि गर्न सक्दैन कि। काम लाग्छ, फर्स्टमा काम लाग्छ, पछि काम लाग्दैन कि। एक्जाम्पल राख्यो भने हामी सानो हुँदाखेरि आमा दुध खुवाउँछ नि होइन, ठुलो भइसक्यो आमा दुध खायो भन्दा आमा पनि लाज लाग्नुहुन्छ, ठुलो मान्छे लाज लाग्नु हो भने होइन। तर सानो बेला त दुध खानुपर्छ, बल्ल बल्ल बच्चा हो भन्दाखेरि आमाको दुध खुवाउनुपर्छ, तर ठुलो भयो भने आमा दुध खाएर बस्ने। त्यही भएर तपाईँहरू भन्छ नि होइन, अहिले प्रज्ञा चाहिँ घेला टिचरहरूबाट सुनेको प्रज्ञा, पढेको प्रज्ञा चाहिँ काम लाग्छ, तर यसले सत्य काम लाग्दैन कि, यसले तपाईँको दुःख मेट्न सक्दैन कि, यो चाहिँ तपाईँ बुद्ध हुन सक्दैन कि। अब बुद्ध हुनु प्रज्ञा चाहिँ के हो भने आफू आफूले साधना गर्नुपर्छ कि, ध्यान साधना, ध्यान गऱ्यो भने, साधना गऱ्यो भने ज्ञान आउँछ कि। त्यो ज्ञान आउनलाई चाहिँ के भन्छ, ज्ञानको प्रज्ञा भन्छ कि। थाहा भयो है? त्यही भएर हामी प्रज्ञा भन्छ। फेरि अब एउटा प्रज्ञा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रज्ञा भने साँच्चीको प्रज्ञा हुन्छ नि होइन, प्रज्ञा बल भने चाहिँ साँच्चीको प्रज्ञाको बल चाहिँ के हो भने चाहिँ तपाईँको सोचबाट मुक्त हुने हो क्या। किनभने हाम्रो दुःख दिनेको कारण के हो भने आफ्नो सोच हो क्या। हाम्रो दुःख हुन्छ नि, दुःखमा धेरै हुन्छ कि, बाहिरको दुःख हुन्छ, अनि शरीरको दुःख हुन्छ, मनको दुःख हुन्छ कि। अनि बाहिरको दुःख चाहिँ के हो भन्दा आफन्तहरू नमिल्ने, पानी परेर घरहरू लाने, पहिरो आउने, त्यो सबै बाहिरको दुःख हो कि। अनि शरीरको दुःख चाहिँ के हो भन्दाखेरि चाहिँ बिमारी हुने, शरीरहरू चाहिँ बिग्रिएर जाने सबै शरीरको दुःख हो कि। मनको दुःख चाहिँ के हो भने तपाईँ आफ्नो सोच हो कि, आफ्नो नेगेटिभ सोच्ने, नकारात्मक सोच्ने, नराम्रो सोच्ने, त्यो सोचले तपाईँ दुःख बनाउँछ कि। हो त्यो सोच हुन्छ नि, त्यो सोचलाई चाहिँ काट्ने, त्यो सोचलाई चाहिँ तपाईँ हटाइदियो भने त्यसले चाहिँ प्रज्ञा भन्छ कि। हो त्यो फेरि प्रज्ञा चाहिँ त्योभन्दा पनि माथि गयो भने के भने सबै सोच, राम्रो सोच नराम्रो सोच सबैबाट मुक्त भयो भने चाहिँ त्यसलाई चाहिँ प्रज्ञा भन्छ कि। प्रज्ञा पारमिता भन्छ। अस्ति सोच्नु भयो, सोधेन एउटा मान्छेले क्वेसन, प्रज्ञा पारमिता त्यो हो कि। के हो भन्दाखेरि नराम्रो सोचले चाहिँ छ नि तपाईँले तुरुन्तै तपाईँलाई दुःख दिन्छ कि। तपाईँले रिस उठ्छ नि होइन, रिस उठ्यो भने तुरुन्तै तपाईँ मनमा दुःख दिन्छ कि है। त्यो नराम्रो सोच, नेगेटिभ सोच हो कि। पोजिटिभ सोच भन्छ, पोजिटिभ सोचले चाहिँ तुरुन्तै दुःख दिँदैन, पछि दुःख दिन्छ कि। अथवा तपाईँले अथवा एउटा एक्जाम्पल राख्दाखेरि चाहिँ तपाईँ भन्छ नि बच्चा, आफ्नो बच्चाले माया गर्छ नि होइन, माया भने त राम्रो हो नि, तर त्यो बच्चाले पछि दुःख दिन्छ नि होइन, भनेको कुरा नमान्यो दुःख दिन्छ नि होइन। त्यो जस्तो कि राम्रो सोचले चाहिँ पहिला दुःख दिँदैन, पछि दुःख दिन्छ। त्यही भएर प्रज्ञा भनेको के हो, सोचबाट मुक्त हुनलाई चाहिँ प्रज्ञा भन्छ कि। प्रज्ञा पारमिता भनेको के हो, सोचबाट मुक्त हुनलाई चाहिँ प्रज्ञा पारमिता भन्छ कि। त्यो भएको कारणले गर्दा आज म के भनेको भन्दाखेरि चाहिँ धर्म गर्ने भन्ने ठुलो कुरो होइन कि, पाठ पूजा गर्ने भन्ने ठुलो कुरो होइन कि। पाठ पूजा जति गरे पनि तपाईँ पुग्दै पुग्दैन। किन पुग्दैन? तपाईँले बलै छैन, बल पञ्च बलै छैन भने तपाईँ जति धर्म गरे पनि त्यो केही पनि हुँदैन कि। किन भन्दाखेरि चाहिँ म बौद्धमा जान्छु भनेर तपाईँ माथि तिनचुलीतिर गयो भने बौद्धमा पुग्छ? पुग्दैन नि। त्यही जसो तपाईँले साधना गरेर पञ्च बल छैन भने तपाईँ पुग्दैन के, तपाईँ आफ्नो मनको बुद्ध चाहिँ कहिले पनि देख्न सक्दैन के। त्यही भएर पञ्च बल, त्यही भएर पहिले के चाहिन्छ भने श्रद्धा बल, है भक्ति चाहिन्छ, है आफ्नो मनको बुद्ध, आफ्नो मन त्रिरत्नलाई चाहिँ भक्ति चाहिन्छ के। त्यो भक्ति भइसकेपछि चाहिँ श्रद्धा भइसक्यो भने, श्रद्धाको बल चाहिँ भइसकेपछि चाहिँ तपाईँले चाहिँ के चाहिन्छ? वीर्य। त्यो तपाईँले एउटा हुन्छ नि, तपाईँ के पाठ पूजा गर्नुहुन्छ, के साधना गर्नुहुन्छ, ध्यान चाहिँ निरन्तर गर्नुपर्छ कि। त्यो निरन्तर गऱ्यो भने त्यसले वीर्य बल भन्छ कि। त्यो निरन्तर गरिरहेको साधनालाई चाहिँ तपाईँ होस हुनुपर्छ। होसमा होस छैन भने काम लाग्दैन। त्यसले के भन्छ? स्मृति बल हुन्छ कि। त्यो स्मृति बलमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँको ध्यान बल, साधना बल चाहिँ के भन्छ, शरीरबाट पनि गर्नुपर्छ, होइन सासबाट पनि गर्नुपर्छ, मनबाट गऱ्यो भने साधनाको बल भन्छ कि, ध्यानको बल भन्छ कि त्यसलाई चाहिँ। त्यो ध्यानको बल चाहिँ के गर्ने भन्दा प्रज्ञाको बल। प्रज्ञाको बल भन्दाखेरि चाहिँ तपाईँको सोचबाट, नेगेटिभ पोजिटिभको सोचबाट मुक्त हुन सक्नुपर्छ कि। त्यो मुक्त भयो भने बल्ल तपाईँले यो पाँचवटा बलले गर्दा तपाईँ माने परे पनि अनि जे गर्दाखेरि कोरा गर्दाखेरि पनि ढोके पनि यो पाँचवटा बल छ भने बल्ल तपाईँ के हुन्छ? आराहत हुन्छ, तपाईँको सोचबाट मुक्त हुन्छ, तपाईँ फरक हुन्छ कि। तपाईँहरू अब हेर्नु न, यो पाँचवटा बल पढेर एकताल माने पढ्नु त एक माला पढ्नु त फरक हुन्छ। यो पाँचवटा बल छैन भने त मुखबाट मात्रै पढेको त ज्ञान कहिले पाउँदैन नि होइन। त्यो भएर यो एकदम महत्त्वपूर्ण हुन्छ है। अब यो पाँचवटा बलले गर्दा बुद्ध भएको एउटा कथा भन्छु ल, एउटा कथा, अब टाइम पनि छैन रहेछ, एउटा कथा। तपाईँले गोम्बो लुटु थाहा छ? नागार्जुन, नागार्जुन भन्ने सुनेको छ? गोम्बो लुटु, टिबेटनमा गोम्बो लुटु भन्छ, नागार्जुन हो। नागार्जुनकोबाट एउटा कथा। नागार्जुन चाहिँ उहाँ चाहिँ एकदम ज्ञानी मान्छे हो कि, एकदम उहाँ अब सबै चिज धर्म मात्रै होइन, बाहिरको चिजहरू सबै थाहा हुन्छ कि। अनि पहिला पहिला नागार्जुनले के गर्छ भने उहाँले सुन धेरै बनाउनु हुँदो रहेछ कि। नागार्जुनले चाहिँ सुनहरू धेरै बनाउनु हुँदो रहेछ कि। अनि सुनको बाराहरू, सुनको के के सामानहरू धेरै बनाउनु हुन्छ कि। एक दिन नागार्जुनको ठाउँमा चाहिँ एउटा चोर आएछ कि। चोर किन नागार्जुनको ठाउँमा चाहिँ सुनै सुन छ, किन उहाँले सुन बनाउँछ कि, सुनहरू के के बनाउँछ। अनि सुन बनाउँदाखेरि चाहिँ एक दिन नागार्जुन बसेको ठाउँमा चाहिँ गुम्बा बिहारमा एउटा चोर आयो कि। चोर आयो। अनि चोर आउँदाखेरि चाहिँ चोर्न गए। चोर आउँदाखेरि चाहिँ चोरले सोचेछ कि अब म ऊ नागार्जुनको ठाउँमा गएर सुनको एउटा सामान चोर्छु भनेर सोचेछ। यसो जाँदाखेरि चाहिँ अनि हेरेछ, वरिपरि हेर्दाखेरि चाहिँ के देख्यो भने चाहिँ नागार्जुन गोम्बो लुटु चाहिँ सुनको थालमा खाना खाइरहेको देखेछ कि। खाना खाइरहेको देख्दाखेरि चोर त अचम्म लागेछ कि ओ यो मान्छे त एकदम धनी रहेछ, लामा भएर पनि सुनको थालमा खान्छ भनेछ क्या। अनि त्यो भन्दाखेरि चाहिँ नागार्जुनले चाहिँ के छ भने त्यो चोर आएको थाहा पाइसक्यो। किन नागार्जुनलाई चाहिँ अर्कोको चित्त मन थाहा हुनेको एउटा ज्ञान छ कि उहाँसँग। अनि पछि उहाँले नागार्जुनले के गर्छ, त्यो थाल चाहिँ झ्यालबाट सुत्त फ्यालिदिएछ के। खाना खाएर सुनको थाल चाहिँ फ्यालिदिएछ के। अनि फ्यालेर त्यो चोरले चाहिँ हेरेछ के यो सुनको थाल हो त्यो होइन, यस्तो राम्रोसँग हेरेछ कि ऊ यो सुनको थाल रहेछ भनेछ कि। पछि त्यो चोरले चाहिँ के सोचेछ भने यस्तो मान्छे राम्रो रहेछ है, सुनको थालमा खाना खाएर सुनको थाल फ्याल्न सक्ने यो मान्छेसँग त एकदम ज्ञानले भरेको मान्छे रहेछ भनेपछि त्यो चोरले चाहिँ के गर्यो भने नागार्जुन ठाउँमा गएर थालको त्यो सुनको थाल चाहिँ चढाएर ओ मलाई चाहिँ अब तपाईँको शिक्षा बनाइदिनु, तपाईँको चेला बनाइदिनु भनेछ कि। अनि पछि चाहिँ नागार्जुनले भनेछ कि ठिकै छ म तिमीलाई चेला बनाउँछु भनेछ कि, तर मैले भनेको कुरा चाहिँ तपाईँ मान्नुपर्छ भनेछ कि। पछि त्यो हुन्छ म मान्छु। त्यो चोरको नाम चाहिँ के नागाबोधि भन्छ कि, नागाबोधि लु झ्याउँछु भन्छ कि, लु झ्याउँछु नागाबोधि भन्छ। अनि पछि गुरु पछि चाहिँ नागार्जुनलाई चाहिँ त्यसलाई चाहिँ साधना ध्यानहरू सिकाउनु भयो कि, सिकाउनु भयो। अब के को ध्यान साधना सिकायो भन्दाखेरि चाहिँ पहिले चाहिँ त्यो चोर हो, त्यसले खासै धर्महरू केही पनि थाहा छैन कि। अनि ध्यान साधना ध्यान सिकाउँदाखेरि गोम सिकाउँदाखेरि चाहिँ गोम सिकायो, अनि जति गोम सिकायो पनि त्यसले जानेन के। नजान्दाखेरि चाहिँ एक दिन के गर्यो भन्दाखेरि चाहिँ ठिकै छ तपाईँ एउटा गुफाभित्र बस्नुहोस्, गुफाभित्र बसेर तपाईँको टाउको शिरको माथि चाहिँ सिङ हुन्छ नि, सिङ थाहा छ सिङ, मेरो टाउको माथि चाहिँ सिङ छ भनेर तपाईँ त्यसमा होसपूर्वक तपाईँको टाउकोमा सिङ छ भनेर साधना गर्नु ध्यान गर्नु भनेछ कि।
त्यसै सिकाएर गोम्बो लुटुप नागार्जुन चाहिँ फर्केर गयो। अनि त्यो नागाबोधि लु झाङ्छु भन्छ, नागाबोधि चाहिँ गुफाभित्र बसेर मेरो टाउको माथि सिंह छ भनेर ध्यान साधना गर्दा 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 9 वर्षसम्म ध्यान साधना गरेछ कि। एक दिन के भयो भने चाहिँ यसको टाउकोमा चाहिँ सिंह आएछ कि, किन उहाँले सिंह छ भनेर सोचेको कारणले गर्दा टाउकोमा चाहिँ सिंह आएछ। तर सिंह भने त्यो मनको बल हो कि, हामीले जे चिजमा छ भनेर सोचिरह्यो भने त्यो देख्छ कि। त्यो चाहिँ के भयो भनेदेखि अब खाना खानु पऱ्यो नि, खाना खाँदाखेरि त्यो सिंह चाहिँ माथि गुफामा छुने, टोइलेट जाँदाखेरि डोकोमा छुने यसो हुँदो रहेछ कि। अनि पछि एक दिन गोम्बो लुटुप आएछ कि, नागार्जुन चाहिँ आएछ, ओ नागाबोधि तिमी कस्तो छ भनेर सोधेछ कि। म एकदम खुसी छ, किनभने उहाँको ध्यान राम्रो भइसक्यो नि, साधना राम्रो भएछ नि, एकदम खुसी छ भनेछ कि। तर मलाई एउटा गाह्रो छ भने, के गाह्रो छ भने खाना खाँदाखेरि सिंह चाहिँ टाउकोमा ठोक्दो, सिंह चाहिँ छ नि ढोकामा छुँदो रहेछ, गुफामा छुँदो रहेछ, टोइलेट जाँदाखेरि एकदम गाह्रो छ भनेछ कि। हो तिमी अब साधना चाहिँ राम्रो भएछ, ध्यान साधना चाहिँ राम्रो भएछ, अब तिमी के गर्नुपर्छ भनेर प्रज्ञाको साधना गर्नुपर्छ भने चाहिँ प्रज्ञा किन प्रज्ञा गर्दाखेरि तिम्रो टाउकोमा आएको सिंह चाहिँ कहाँ छ, के हो सिंह भने चाहिँ के हो, त्यो रूप भन्छ नि, रूप, सिंहको रूप चाहिँ सिंह हो, त्यो कुन चाहिँ सिंह हो भने तपाईँले हेर भनेछ कि। त्यो टुप्पा चाहिँ सिंह हो, त्यो टुप्पाको भएको रङ चाहिँ सिंह हो। एउटा एउटा खोज्दा गयो भने के पनि हुँदैन, सबै शून्यता हो नि होइन। त्यो भएपछि उहाँले चाहिँ त्यो साधना सिंहहरू सबै उहाँले खोज्दा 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 खोजिराख्दाखेरि सिंह नै नभेटेको कि, नभेटेको ठाउँमा चाहिँ उहाँ बस्दा ध्यान साधना गर्दाखेरि उहाँ बुद्ध भएको हो कि। उहाँ 6-9 वर्षमा बुद्ध भयो, त्यसलाई नागा बुद्ध भन्छ कि, नागा बोधि भन्छ, नागा बोधि बुद्ध भएको। अब अहिले यो चोर मान्छे भन्छ नि, चोर, नागा बोधि भन्ने चोर हो नि होइन। तर यो किन बुद्ध भएको हो भन्दाखेरि चाहिँ उहाँ नागार्जुन गोम्बो लुटोले भक्ति छ कि, श्रद्धा छ कि, श्रद्धा भयो नि होइन, श्रद्धाको श्रद्धा छ। अनि नागार्जुनलाई सिकाएको मेरो शिरको माथि सिंह छ भनेर सोचिरहेको त्यो के भयो, वीर्य बल, त्यो टाउकोमा सम्झिराख्ने निरन्तर उहाँले साधना गरे हो कि। साधना पनि कस्तो हो, स्मृति, स्मृति भन्ने थाहा पायो, होसपूर्वक गर्नुभयो कि। होसपूर्वक चाहिँ कस्तो, ध्यान गरेर मेरो शिरमाथि टाउकोमाथि चाहिँ सिंह छ भनेर ध्यान गर्नुभयो कि। ध्यान गरिसकेपछि चाहिँ के भयो भने चाहिँ मेरो माथि टाउकोमा आएको सिंह चाहिँ कहाँबाट आएको छ, कहाँ रहेछ, कता हराएर जान्छ भने खोज्दाखेरि नपाएको हो कि। त्यस सबै शून्यता भयो कि। शून्यताको बोध हुँदाखेरि चाहिँ त्यसले के भन्छ, प्रज्ञा बल हुन्छ कि। प्रज्ञाको बल हुँदाखेरि चाहिँ उहाँ बुद्ध भएको हो कि। त्यही भएर त्यस्तो चोर मान्छे पनि पञ्च बलले गर्दा 9 वर्षभित्र बुद्ध भएको हो कि। त्यही जस्तै हामी पनि तपाईँहरू यो 5वटा बल भएर धर्म साधना गरे भने तपाईँहरू बुद्ध हुन्छ कि। तर यो 5वटा बल छैन भने तपाईँहरू जति पढ्यो पनि बुद्ध हुनु गाह्रो हो यो जुनीमा चाहिँ। त्यो भएको कारणले चाहिँ थाहा भयो है, पञ्च बल चाहिँ राम्रोसँग राख्नु है, पञ्च बल चाहिँ राम्रोसँग। फेरि एकचोटि भन्छु, पञ्च बल के के हो अरे? श्रद्धा बल, वीर्य बल, स्मृति बल, साधना बल, प्रज्ञा बल है। थाहा भयो है? थाहा पाउनु भयो है? थाहा भयो है? थाहा पायो भने बुझ्यो, बुझ्यो भने मान्छे सुध्रिन्छ त, थाहा पायो भने मान्छे कहिले सुध्रिँदैन। हामीले सबै चिज थाहा छ नि होइन, किन हामी त्यहाँ त्यहाँ नै छ हेर्न, किन परिवर्तन नभएको? नबुझेर हो क्या। जानेर बुझ्नुमा फरक छ क्या। हामीले सबै चिज जान्छ तर सबै चिज बुझेको छैन कि। अब तपाईँले बुझ्यो कि जाने थाहा भएन, बुझ्नुभयो है, अब बुझ्यो भने तपाईँ सुध्रिन्छ।